हेलो साथीहरू, आज फेरि तपाईहरुलाई म एउटा नयाँ रेसिपी लिएर आएको छु। आज म तपाईहरुलाई यो राजमा बनाएर देखाउने छु। त्यसको लागि मैले मसला रेडी गरेको छु। यहाँ धनियाँ, मेथी, ज्वानो, जाइदाना, जिरा, बेसार, कश्मीरी चिली पाउडर, नुन अनि यसमा अरू बाँकी मेरो प्याज, टमाटर, अदुवा, लसुन चाहिँ काट्दैछु, पछाडि काटेर देखाउनेछु। र अब सुरु गरौँ है त त्यसलाई। सबभन्दा पहिला फर्स्टमा तपाईहरुलाई म यो राजमा उसिन्छु, त्यसपछि सुरु हुन्छ हाम्रो रेसिपी। साथीहरू, मैले राजमालाई कुकरमा हालिसकेको छु। अब यसलाई म थोरै पानी हालेर, साथीहरू यसमा मैले एउटा प्याज काटेको छु, दुईटा टमाटर अनि अदुवा, लसुन र हरियो खोर्सानीको मैले मसिनो चप गरेर राखेको छु यो राजमाको लागि। हेर्दै जानु होला है त। साथीहरू, यो मसलामा चाहिँ म यो धनियाँ, ज्वानो, जिरालाई चाहिँ म अब हल्का ब्राउन हुने गरी भुट्छु। भुटेर यसलाई म ओखलीमा पिस्छु, धुलो बनाउँछु यसलाई। बाँकी यो ज्वानोलाई चाहिँ म सेपरेट भुटेर सेपरेट पिस्छु। जिरा र धनियाँलाई एक ठाउँमा बनाएर पिस्छु है त म। हेलो साथीहरू, मैले यो जिरा र धनियाँलाई भुटेर यतिको ब्राउन हुने गरी भुटेको छु। यो हो ज्वानो, ज्वानोलाई मैले यतिको ब्राउन हुने गरी भुटेको छु। अब यसलाई म यो ओखलीमा लगाएर पिस्ने छु, सेपरेट पिस्ने छु है म यसलाई। त्यसपछि म यो जाइदानालाई पनि धुलो बनाई कुट्ने छु यसलाई पनि, र यो दुईटा मसलालाई पनि सेपरेट सेपरेट पिस्ने छु। साथीहरू, मेरो मसला पनि पिसेर सकेँ मैले। हेर्नुहोस्, यो मेरो जिरा धनियाँको पाउडर, यो मेरो के भन्छ ज्वानोको पाउडर। अब यसपछि म यो सुकमेललाई पनि यसरी कुट्नेछु, यसलाई यसरी बनाउनेछु मसला। हेर्नुहोस्, मेरो यो जाइदानाको धुलो पनि, जाइफलको धुलो पनि भइरहेको छ। यो यसमा खुवाएर देखाउँछु। ल हेर्नुहोस्, मसिनो गरी पिसेको छु मैले यसलाई। यो जाइदाना मसिनो भइसकेको छ यो पनि। अब कुकरमा सिटी लाग्दैछ। साथीहरू, मैले धनियाँ पनि ल्याएको छु। धनियाँ चाहिँ मैले अघि तपाईँलाई किन त देखाइनँ भन्दाखेरि म चाहिँ जहिले धनियाँ चाहिँ काटेर यसरी स्टोर गरेर राख्छु मेरो एयर टाइट कन्टेनरमा। यो चाहिँ म 15 दिनको लागि धनियाँ जहिले राख्ने गर्छु होइन। मेरो हेर्नुहोस्, यो अघिल्लो हप्ता काटेको धनियाँ हो, आज मैले एक हप्तालाई पुग्छ यो। यो धनियाँ चाहिँ यसरी स्टोर गर्नु हो भने तपाईँलाई दुःख हुँदैन, एक हप्तालाई पुरै पुग्छ। ल हेर्नुहोस्, मेरो धनियाँ चाहिँ म बजारमा गएको, मार्केटमा गएको बेला एक हप्तालाई 15 दिनलाई म पुरै लिएर आउँछु। यसरी मैले काटेर राखेको छु। म चाहिँ खालि यो चलाउने बेला मात्रै निकालेर राख्छु। तपाईँलाई यो धनियाँ कसरी बनाउने भन्ने कुरो फेरि अर्को भिडियो चाहिन्छ भने म फेरि बनाएर देखाउने छु। एउटा भिडियो चाहिँ मैले योभन्दा अगाडिको उसमा पनि हालिसकेको छु, तर अर्को फेरि नयाँ भिडियो चाहिन्छ भने तपाईँहरूलाई म फेरि मेरो कमेन्ट छोडिदिनु होला, म अर्को नयाँ भिडियो लिएर आउनेछु। ल हेर्नुहोस्, मैले एयर टाइट कन्टेनरमा बन्द गरेर राखेँ। मेरो एक 15 दिनलाई पुग्छ मलाई धनियाँ। तपाईँहरू पनि यसै गरी बनाएर राख्नु होला धनियाँको लागि। हेलो साथीहरू, मेरो राजमा अब मेरो लगभग राजमा चाहिँ पाकिसकेको छ। अब म यसको लागि कराई बसाएँ, आगो बालेँ यसलाई। अब म यसमा तेल लगाएर देखाउने छु। पकाउन सुरु गरेँ मैले। अब यसमा मेरो सामग्रीहरू सकेको छ, कराई तातेको छ। अब म यसमा तेल हाल्दैछु। साथीहरू, मेरो तेल तातिसकेको छ। अब म यसमा मेथी पड्काउँदैछु। त्यसपछि मेथी मेरो डढिसक्यो। अब यसमा म प्याज हाल्दैछु। प्याज लगाएर यसलाई म ब्राउन हुने गरी फ्राई गर्छु प्याजलाई। हेर्नुहोस्, मेरो प्याज अब ब्राउन लगभग भइसक्यो प्याज। अब यसमा म यो हाम्रो काटेको अदुवा, लसुन र खोर्सानीको चप गरेको यसलाई म फ्राई गर्छु। अब यसलाई एकछिन पाकिन्जेली तपाईँहरू पनि यसै गरी फ्राई गर्नुहोला। यो अदुवा लसुन चाहिँ यसरी फ्राई गर्ने एकदम मिठो स्मेल आउँछ यसको।
यसलाई चाहिँ अब एकछिन छोप्नुपर्छ। छोपेर पकायो भने एकदम राम्रो मजाले पाक्छ पनि, स्मेल पनि मिठो हुन्छ यसको। यो सँगसँगै म यता मसला भुट्दा भुट्दै मेरो राजमा कस्तो भयो तपाईँलाई देखाउनेछु। ल हेर्नुहोस्, मेरो राजमा यी पानी हल्का बाँकी भयो, केही फरक पर्दैन। राजमा यसरी पाकेको छ। ल हेर्नुहोस् त, तपाईँलाई म चलाएर पनि देखाउनेछु चम्चाले। ल हेर्नुहोस्, मेरो यो राजमा जम्मा 4 सिटी लागेको यस्तो भएर पाक्यो। त्यही पानी थोरै हाल्नु हो भने 4 सिटीमै मजाले पाक्छ तपाईँको राजमा। यदि तपाईँले पानी धेरै हाल्नुभयो भने चाहिँ यो पाक्दैन, यसरी टाइम लाग्छ। त्यही भएर ग्यासको पनि बचत गरिन्छ। थोरै पानी हाल्नु भने मजाले पाक्छ पनि। यसै गरी तपाईँहरूले थोरै पानी हालेर राजमालाई 4 सिटी लगाउनु भने मजाले पाक्छ है त। अब म यसलाई निकाल्छु मसला पाकिन्जेलसम्ममा। राजमालाई अब म एउटा भाँडामा खनाएर राख्नेछु यसरी निकालेर। हेर्नुहोस्, मेरो सकिएको छ अब राजमा। यो पानी चाहिँ नफाल्नु होला, अहिले पानी राजमालाई फेरि हल्का उसमा मिसाउनु पर्छ, फेरि मिठो हुन्छ। यो झोल चाहिँ नफाल्नु होला। यता मेरो मसला कस्तो भयो ल हेर्नुहोस्, पाकिसक्यो मसला। अब यसमा मजाले पाकिसकेको छ। अब यसमा म बेसार हालेर चलाउँछु। बेसार हालेर चलाएपछि यसमा म नुन पनि हाल्छु। नुन हालेर चलाउँछु यसलाई फेरि म। अब यसलाई फेरि म एकछिन छोपिदिन्छु यसलाई। अब फेरि यसलाई एकचोटि चलाउँछु म। यो भइसक्यो। अब यसमा मैले टमाटर हालेर चलाउँछु। अब चाहिँ पाकिसक्यो मेरो मसलाहरू सबै। हेर्नुहोस्, मसला पाकिसकेपछि अन्तिममा टमाटर हाल्नु होला। अब यसलाई फेरि टमाटर चाहिँ मजाले पाकिन्जेल चलाउनु पकाउनु पर्छ एकछिन। वाह, हेर्नुहोस् त कति मिठो स्मेल आइरहेछ। तपाईँ यसरी पकाउनु होला। आगो चाहिँ यो बनाउँदाखेरि तपाईँले आगो चाहिँ एकदम स्मल सानो एकदम लो फ्लेममा बनाउनुपर्छ, किनकि नत्र मसला डढ्छ। खोर्सानीको धुलो पनि हाल्नु होला। अब त्यसपछि अब चाहिँ यो टमाटर आदि पाकेपछि खोर्सानी धुलो हाल्दा हुन्छ, त्योभन्दा अगाडि हाल्नुभयो भने चाहिँ तपाईँको खोर्सानी डढेर खाएर आउन सक्छ। त्यही भएर टमाटर आदि पाकेपछि हाल्नु होला यसरी। साथीहरू, अब यसलाई म फेरि चलाएर देखाउँछु। ल हेर्नुहोस्, टमाटर मेरो पाकिसकेको छ अब लगभग। अब यसमा म अलिक पाकेको छैन रहेछ, एकचोटि फेरि पकाउँछु यसलाई, फेरि छोप्छु एकचोटि म, एकचोटि फेरि छोप्छु अलिक मजाले पाक्ने गरी।
राजमा छोडेर भरे
यता हाम्रो पनिर र के हो यो
दाल,
पनिर दाल पनि पाक्दैछ हाम्रो।
पनिर दाललाई लाइक आउने हो कि राजमालाई लाइक आउने हो हेर्नुपर्ने हो।
हेर्नुपर्ने भयो नि त भयो। ल है त, के हो पनिर त सेतो भइरहेछ, के हो रहेछ? कलर केही छैन।
अब फ्राई हुँदैछ नि त यसलाई,
फ्राई चाहिँ हो यो, सेकेन्ड स्टेप बाँकी हो।
होइन एकै तालमा हुन्छ।
ए ल है त, फेरि एकचोटि म चलाएर देखाउने छु। ल हेर्नुहोस्, अब चाहिँ मजाले पाकेको छ मेरो टमाटर प्याज अदुवा लसुनको मसला मजाले पाक्यो। अब यसमा म तपाईँहरूलाई राजमा लगाएर देखाउने छु। राजमा एड गर्दैछु यसमा मैले अहिले जुन उसिनेर राखेको राजमा। ल हेर्नुहोस्, यो मजाले पाकेको छ, धेरै बेर पकाउनु पर्दैन राजमालाई। यसरी हालेर एकचोटि चलाउनु होला। हेर्नुहोस्, मसला मजाले घोलिने गरी यसरी चलाउनु होला। चलाइसकेपछि यसमा जुन अघि अब यसलाई फेरि एकचोटि चलाउँ। यतिको भइसकेपछि हामी यसलाई अघि मैले राखिरहेको मसलाको जुन छ अब ज्वानोको धुलो कोटिङको लागि यो अब हालिदिउँ यसलाई। यो कोटिङको टाइम आइसक्यो अब, किनकि अब अन्तिम अन्तिम भइसक्यो, मेरो पाकि नै सक्यो लगभग। म यसलाई फेरि चलाउँ एकचोटि, मजाले मिक्सिने गरी चलाउनु होला। यसरी चलाएपछि यसलाई चाहिँ फेरि एकचोटि छोपिदिनुहोस्।
हेलो साथीहरू, तपाईँलाई म अर्को कुरा के भन्न गइरहेको छु भनेदेखि राजमामा तपाईँहरू पानी हाल्दाखेरि चिसो पानी कहिले पनि नहाल्नु होला। त्यही भएर मैले चाहिँ तातो पानी उमालेर ल्याइसकेको छु। यो तातो पानी हाल्नुपर्ने हुन्छ पानी राजमामा जहिले पनि तातो पानी हाल्नु होला है, किनकि राजमामा चिसो पानी हाल्नुभयो भने चाहिँ सबभन्दा मिस्टेक, ठुलो मिस्टेक हुन्छ तपाईँहरूको। यसरी पानी हाल्दाखेरि राजमामा चाहिँ झोल हाल्दाखेरि चाहिँ तातो पानी हाल्नुपर्छ, यो कुरा ध्यान राख्नु होला है तपाईँहरूले। अब म यो मेरो राजमा साथीहरू रेडी भइसकेको छ। अब यसमा म हेर्नुहोस् पाकिसक्यो, मसला हालेर पनि भइसक्यो मेरो। अब यसमा म पानी हाल्नेछु। म पानी जुन रेडी गरेको अघि तातो पानी छ मेरो, यो तातो पानी हाल्न गइरहेको छु। राजमामा चिसो पानी नहाल्नु होला तपाईँहरूले। ल हेर्नुहोस्, तपाईँहरूले कतिको राजमा मनपर्छ मन पर्दैन भन्नुहोला। मेरो चाहिँ राजमा अब रेडी भयो लगभग। अलिकति यसमा म तातो पानी थप्दैछु। अलिकति बाक्लो पानी पनेलो बाक्लो बनाउनु भयो जस्तो लाग्यो। हालिसकेपछि अब हेर्नुहोस् म चलाएर यसलाई एकचोटि फेरि छोप्नेछु। अब मेरो छोपेर निकालेपछि रेडी हुन्छ राजमा। यो राजमा चाहिँ मेरो अब अन्तिम चरणको हो यो। हेलो साथीहरू, अब मेरो हेर्नुहोस् राजमा पाकिसकेको छ। अब यसमा म हरियो धनियाँ हाल्छु, त्यसपछि म निकाल्छु। लास्ट हो यो। र अन्तिममा मेरो राजमा पाकिसकेको छ साथीहरू। यो राजमा बनाउँदा मान्छेले अरू एउटा के गर्छ भन्दाखेरि यसमा बटर हाल्छन् होइन, तर मलाई चाहिँ बटर मन नपर्ने भएकोले गर्दाखेरि म बटर चाहिँ हालेको छैन आज, विदाउट बटरको बनाएको छु मैले चाहिँ। तपाईँहरूलाई मनपर्छ भने अब यो पाकिसकेपछि चाहिँ बटर लगाउँदा पनि हुन्छ, एकदम राम्रो हुन्छ बटर लगाउँदा पनि। तर बटर चाहिँ मलाई मन नपर्ने भएकोले मैले बटर लगाइनँ आज यसमा। यसमा तपाईँहरूले बटर लगाएर पनि खान सक्नुहुनेछ। मेरो राजमा पाकिसक्यो, मैले आगो अफ गरेँ। तपाईँहरूलाई मेरो रेसिपी हेर्नुहोस् कस्तो लाग्छ यो।